नमस्ते, आज पनि JLPT N3 लेभलको भिडियो लिएर आएको छु है। कतिपय क्वेसनहरू आएको छ, कति पार्टसम्म छ सर भनेर आइरहेको हुन्छ। यो पार्टभन्दा पनि अब पढ्दै जाने, आफ्नो लेभल चाहिँ बढाउँदै जाने, त्यही मात्रै हो क्या। तपाईँको अब पार्ट जति गऱ्यो त्यति छ, यो त कहिले पनि सकिँदैन भनिने हो भने है। तर त्यसभित्रबाट दोहोरेर कतै फाटोफुटो पर्ने हो। त्यो भएर जति सक्दो आफ्नो लेभल बनाउने हो नि त ल्याङ्ग्वेजको त। ल्याङ्ग्वेजको कतिवटा कोतोबा छ, यो लेभलको कतिवटा कोतोबा छ, त्यो भन्ने हुँदैन, काउन्टलेस हो भन्ने हो भने है। तर त्यसभित्र दोहोरिरहेको कुराहरू चाहिँ मैले इक्जाममा आएको जस्तो कुराहरू चाहिँ लिएर आइरहेको भएर यो पार्ट यतिमा सकिन्छ भनेर भन्न चाहिँ गाह्रो छ। जे होस् पढ्दै जाने, अब त्यसभित्र पढ्दै जान्छ है। अनि त्यो एउटा क्वेसन भयो। अर्को भनेको चाहिँ JLPT N3 र JLPT N2 पढ्ने हुनुहुन्छ, त्यो कहिले के त्यो हाल्नु कहिले त्यो हाल्नु भन्नुहुन्छ, अथवा कन्टिन्युसली त्यो हाल्नु भन्नुहुन्छ, दुइटै पढ्दा हुन्छ नि होइन। जस्तो कि JLPT N2 दिँदै हुनुहुन्छ भने JLPT N3को सबै आउँछ भन्ने त छैन नि त होइन। आफ्नो ज्ञान बढ्छ, त्यो हेर्दा भइहाल्यो। JLPTको N2को N3 पढ्दै हुन्छ, N2को दोगा आएको छ भने हेर्दा भइहाल्छ, किनकि JLPT N3 र N2 भनेको त त्यसभित्र मिक्स भएर आउने हो क्या, कोतोबाहरू यताउता खान्जीहरू। सो दुइटै लेभलले हेर्दा मजाले हुन्छ है, नहेर्ने भन्ने हुँदैन। त्यो लेभलको अब N3 पढ्दै हुनुहुन्छ, N2को पटक्कै नआउने, अथवा N2 पढ्दै हुनुहुन्छ N3को पटक्कै नआउने भन्ने त हुँदैन। सो दुइटैको लेभल बनाउँदा राम्रो हुन्छ, हेर्दा केही फरक पर्दैन, केही जाँदैन। हेर्नु होला, अब यत्रो टाइम उ गरेर मैले जस अलिकति सर्टकटले भिडियो बनाएर हुन्छु 15-16 मिनटको भनेपछि मलाई नै 2-3 घन्टा लागेको कुराहरू ल्याएर मैले यसरी भिडियो बनाएको छु भने चाहिँ तपाईँहरूको त टाइम बच्ने हो नि त। जस अब हेर्दा राम्रो हुन्छ है, सबै जुनसुकै भिडियो पनि अब N2 र N3को दुइटै हाल्दा जुन लेभलले हेर्दा पनि केही फरक चाहिँ पर्दैन है त यसमा। ओके, आजको गफ धेरै भयो, अलिकति स्टार्ट गरौँ है त। ओके, सुरुमा हेर्नुहोस् सिमेसु भनेको छ है। सिमेसु भनेको टु सो है, देखाउनु भन्ने जस्तो मिनिङ हो। कस्तो मिनिङमा आएको छ त हेर्नु त, जिन्को नो हेन्खा ओ ग्राफ they सिमेस्ता। ओके, अब जिन्को चाहिँ पपुलेसन चाहिँ चेन्ज भइरहेछ होइन, त्यसको चाहिँ ग्राफमा चाहिँ देखायौँ भन्ने जस्तो मिनिङ हो है। ग्राफमा चाहिँ हेर्न सकिन्छ, जस्तो कि त्यसबाट देखिन्छ भन्ने जस्तो मिनिङ। सो गर्नु क्या, SHOW ठ्याक्कै इङ्ग्लिसको मिनिङ भन्ने हुन्छ है त। अर्को हेरौँ गेखा। गेखा र नाइखा भन्ने हुन्छ। गेखा भन्ने चाहिँ सर्जिकल डिपार्टमेन्ट हो क्या, अपरेसन डिपार्टमेन्ट भन्ने हुन्छ नि, छुट्टै जान्छ नि होइन, अपरेसन सर्जरी डिपार्टमेन्ट हो। यामादा सान वा गेखा नो ओइसा सान नन्देश भनेको छ। यामादाजी चाहिँ गेखा भनेको अब सर्जिकल डिपार्टमेन्टको, अपरेसन डिपार्टमेन्टको चाहिँ डक्टर हुन् भनेर भनेको है। हाई कि एगाओ, एगाओ भने त हाँस्नु भइहाल्यो नि त, एगाओ हाँस्नु खान्जी हो, हाँसेको अनुहार भन्ने जस्तो मिनिङ है, हाँसेको अनुहार, स्माइलिङ फेस है, त्यही मिनिङ। ओके, सातो सान वा एगाओ गा ततेमो सुतेकी देश। सबैजना सुतेकी नै हुन्छ नि होइन, एगाओ भयो भने त होइन, अब स्माइल भयो भने त अनुहारमा। सो है, इको, इको भनेको चाहिँ यो डेटमा प्रयोग हुन्छ नर्मली चाहिँ, डे अथवा डेट भनौँ न होइन, अथवा टाइम भनौँ न नर्मल्ली। यो चाहिँ जस्तो कि भोलिदेखि भन्ने भन्दाखेरि प्रयोग हुन्छ क्या, भोलिदेखि, पर्सिदेखि होइन, यति बजीदेखि उति बजीदेखि भन्ने हुन्छ नि त्यो नेपाली मिनिङ, त्यस्तोमा प्रयोग हुन्छ। जस्तो कि एउटा उदाहरण हेरौँ, गोजी इको नि मो इचिदो ओदेवा कुदासाई। सो 5 बजे पछाडि फेरि एकपटक फोन गर्नुहोस् भनेर भनिरहेको छ। सो अब यो डेमा नि प्रयोग हुन्छ। कसरी डेमा भन्दाखेरि जस्तो कि अब आज गेचुबी भयो भने भोलि खायोबी, खायोबी इको भनेर भन्नुहुन्छ कि खायोबी पछि भन्ने जस्तो मिनिङ। जस्तो कि खायोबी पछि चाहिँ रेन्डा गर्नुहोस् होइन, खायोबी अथवा खायोबी पछि भन्ने जस्तो मिनिङ हुन्छ है त। हाई, जस्तो कि औदान, औदान भनेको त यो क्रसिङ हो है, यो औदान भनेको चाहिँ क्रस गर्नु भनेको छ, बाटो क्रस गर्नुलाई औदान भन्ने हो। मिनिङ केमा छ त, दोरो ओ औदान सुरु तोकी वा कुरुमा नि जुबुन चुइसिते कुदासाई। सो बाटो चाहिँ क्रस गर्ने बेलामा चाहिँ कुरुमाको चाहिँ एकदम जुबुन होइन प्रशस्त भन्ने जस्तो मिनिङ हो, चाहिँ होस पुर्याउनुहोस् भन्ने जस्तो मिनिङ हो है। कुरुमादेखि चाहिँ होस पुर्याउनुहोस् है। आइजु आछ, आइजु भनेको चाहिँ अब एउटा साइन हो है, सङ्केत भनौँ न, सङ्केत नेपाली मिनिङ चाहिँ है। के को सङ्केत त, वातासी गा आइजु ओ सितारा हाजिमेते कुदासाई। सो मैले सङ्केत दिएपछि गर्नुहोस् है, मैले यसरी सङ्केत दिएपछि गर्नुहोस् है भन्ने जस्तो मिनिङ हो है, स्टार्ट गर्नुहोस् भन्ने जस्तो मिनिङ हो। सो अब कुनै काम कारमा युज होला सायद होइन, आइजु भनेपछि सङ्केत है। चुकी किरोकु, किरोकु भनेको रेकर्ड गर्नु भन्ने जस्तो मिनिङ हो। अब कुनै कुराहरू चाहिँ रेकर्ड गर्नु, खाइगीको रेकर्ड गर्नु, के कुराहरू रेकर्ड हुन्छ त हेरौँ है, खाइगी नै रहेछ। खाइगी दे किमात्ता कोतो किचिन्तो किरोकु सिते ओइते कुदासाई। सो खाइगीमा चाहिँ डिसाइड भएको कुराहरू चाहिँ राम्रोसँग चाहिँ रेकर्ड गर्नुहोस् भन्ने जस्तो मिनिङ हो, रेकर्ड गर्नु है, किरोकु सुरु। मुसुबु, मुसुबु भनेको बाँध्नु भन्ने जस्तो मिनिङ आउँछ है, टु टाई क्या, TIE tie भन्ने मिनिङ हो यसको। जस्तो कि रिबन ओ किरेनी मुसुबुनु वा मुजुकासी। ओके, किरेको खान्जी कति गाह्रो है, किरे मिनिङ चाहिँ कस्तो राम्रो, खान्जी चाहिँ गाह्रो है। है, रिबन चाहिँ अलिक किरैनी भनेको त्यो राम्रोसँग होइन चाहिँ बाँध्नुहोस्, बाँध्नलाई चाहिँ अलिकति गाह्रो छ भन्ने जस्तो मिनिङ भयो। है सुगी सोजो। सोजो भनेको इमेजिनेसन हो है, इमेजिनेसन गर्नु, केही कुरा चाहिँ इमेजिनेसन गरेर हेर्नु होइन। है के होला त? 30年後の自分が何をやってるか想像してみてください。सो 30 वर्ष पछाडिको चाहिँ आफू के गरिरहेको हुन्छ होला, इमेजिनेसन गरेर हेर्नुहोस् भन्ने जस्तो मिनिङ हो है। इमेजिनेसन गर्नु, सोजो सुरु है, खान्जी पनि याद गर्नु। सुगी किताई। किताई भनेको एक्सपेक्टेसन है, एक्सपेक्टेसन कसैलाई आशा भरोसा भन्ने जस्तो मिनिङ भनौँ न, आशा भनौँ न, आशा, एक्सपेक्ट गर्नु, एक्सपेक्टेसन गर्नु, एक्सपेक्ट गर्नु, त्यही हो। この映画は期待した以上に面白かった。そう、यो फिल्म चाहिँ सोचेको भन्दा पनि क्या, एक्सपेक्ट गरेको भन्दा पनि面白いथियो भन्ने जस्तो मिनिङ हो। है सुकी जाउँ। जिदोतेकी। जिदोतेकी भनेको अटोमेटिक भन्ने जस्तो मिनिङ हो है। जिदोतेकी र सायद सिउदोतेकी, सायद सिउदोतेकी हुन्छ होला। सिउदोतेकी भने चाहिँ अब हातले गरिने होइन, त्यो हो। जिदोतेकी भनेको अटोमेटिकल, अटोमेटिक भनौँ। है ओहो, 廊下の電気はスイッチを押さなくても人が通ると自動的につきます。सो रौखा भनेको चाहिँ प्यासेज हो है, हिँड्ने प्यासेज हुन्छ नि, अब घरहरूको पनि प्यासेज हुन्छ होइन। सो त्यो प्यासेजको देनकी होइन, इलेक्ट्रिसिटी अब बत्ती चाहिँ स्विच चाहिँ नथिचे पनि मान्छे चाहिँ तोरु भयो भने, पास भयो भने आफै भनौँ न जिदोतेकी अटोमेटिकली अथवा आफै चाहिँ अन हुन्छ भन्ने जस्तो मिनिङ हो। है सेन्सर आयो होला त्यही भएर। है त्यसो कि खाता हो। खाता हो भनेको चाहिँ वान वे, वान वे खाता हो अथवा वान ह्यान्ड, त्यस्तै त्यस्तै मिनिङ आउँछ। केमा दिएको छ त्यो हेरौँ है त। इकुरा सागास्ते म तेबुकुरो गा खाता हो सिका मिचकारानाइ। सो ठिक छ। जतिसुकै सागासु गरे पनि, जतिसुकै सर्च गरे तापनि तेबुकुरो भनेको पन्जा होइन, हातको पन्जा चाहिँ सौ हो भनेको एउटा बाहेक भेटिँदैन भनेको, एउटा हातको बाहेक भेटिँदैन भन्ने जस्तो मिनिङ हो। है म त्यस्तै हुन्छ है, यो मेरो चाहिँ धेरै मजामा हुन्छ, मजा एउटा अन्त हुन्छ, एउटा अन्त हुन्छ है, गाह्रो ताहिन्स। चुकी नेच्यु नेन्ज्यु, नेन्ज्यु त नै है, नेन्ज्यु भनेको वर्षभरि त नि, वर्षभरि नेन्ज्यु। है आनो सुपा वा नेन्ज्यु सेल स्तेरु। ओके, त्यो सुप्पाले चाहिँ वर्षैभरि सेल गरिरहेछ होइन, बिक्री गरिरहेछ, त्यही हो। है सुगी सोत्तो। सोत्तो भनेको सेक्रेटली भन्ने जस्तो मिनिङ हो। सेक्रेटली अब केही कुरा चाहिँ अलिकति सेक्रेटली होइन, कसैलाई थाहा नदिकन गर्ने कुराहरूमा सोत्तो, सोत्तो सुरु भनिन्छ। जस्तो कि त्यहाँ कोही बच्चा सुतिरहेछ, मैले चाहिँ सेक्रेटली ढोका खोलेँ होइन, त्यस्तो मिनिङमा प्रयोग गर्नु सक्छ। जस्तो कि हेरौँ, म खाइगीगा हाजिमात्तैमासु कारा सोत्तो नाका नि हाइते कुदासाई। सो अलरेडी मिटिङ चाहिँ स्टार्ट भइसक्यो, बिस्तारै होइन सेक्रेटली भित्र पस्नुहोस्, त्यस्तो मिनिङ हो क्या सोत्तो। सुगी माबुसी। माबुसी भनेको आँखामा लाइट पर्नु, लाइट पर्नेलाई माबुसी भन्ने हो है। धेरै जसो युज गर्ने भने चाहिँ अब माबुसी भनेको जेमा नि आफ्नो आँखामा लाइट पर्ने हो, त्यो देन्कीको लाइट होस् अथवा सूर्यको किरणको लाइट होस्, सो आँखामा त्यो त्यस्तो लाइट पर्नुलाई माबुसी भनेर भनिन्छ। के हो त? माबुसीकुते पोस्तानो जीगा योकु मिएनाइ। सो एकदम माबुसी भएर होइन त्यो पोस्टरमा भएको अक्षर चाहिँ राम्रोसँग देखिएन भन्ने जस्तो मिनिङ हो। ठिक छ। जस्तो कि कुरुमा दौडाइरहेको थियो, त्यहाँ अब कुनै साइनबोर्ड अब केही देख्यो होला, ठ्याक्कै आँखा लाइट परेर कसरी पढ्नु सक्नु होइन, राम्रोसँग जी नै देखिएन, ठुलो अक्षरमा लेखेको भए पनि भन्ने जस्तो मिनिङ है। हाई ओके, बोस्यु। बोस्यु भनेको भ्याकेन्सी गर्नु है, जबहरूको भ्याकेन्सीदेखि लिएर अरू अरू हुन्छ नि कहाँ चाहिँ सहभागी गराउने कुराहरूमा बोस्यु भनेर भनिन्छ। भ्याकेन्सी केमा छ त हेरौँ है। स्पिच ताइखाइ नो सानखास्या हो बोस्यु सिते इमास। सो स्पिच कन्टेस्टको चाहिँ त्यो सहभागी गर्ने मान्छेहरू चाहिँ भ्याकेन्सी गरिरहेको छौँ भन्ने जस्तो मिनिङ हो बोस्यु। है सुगी केयु। केयु भनेको चाहिँ के भन्ने भिया, भिआइए हो इङ्ग्लिसमा, त्यो बाटो भएर जाने भनेर भन्दाखेरि प्रयोग गर्छ क्या। जस्तो कि अब यो प्लेन चाहिँ जस्तो कि के भन्ने हङकङ भएर जान्छ भनौँ न, त्यो हङकङ भएर हङकङ केयु दे इकिमास होइन, जुन चाहिँ अब कुन बाटो भएर जाने त्यो भन्दाखेरि प्रयोग गर्ने हो नर्मल्ली। केमा छ हेरौँ। कोनो बासु वा सियाक्सियो ओ केयु स्टे एकी ए मुखाइमास। सो यो बस चाहिँ सियाक्सो हुँदै एकीतिर जान्छ भन्ने जस्तो मिनिङ हो। ठिक छ। सुगी किबो। किबो भनेको होप गर्नु है, होप गर्नु हो किबो। किबो सुरु विस, WISH विस गर्नु होइन, होप गर्नु भन्ने जस्तो मिनिङ आउँछ। के सेन्टेन्स आएको छ हेरौँ है।
कुको नो चिकाकुनो होटेल किबो शिमासु। ओके, एयरपोर्टको नजिकको होटेल चाहिँ म हो विस गर्छु भन्ने जस्तो मिनिङ हो, चाहन्छु भन्ने जस्तो मिनिङ हो। वान्ट भन्ने जस्तै छ, किबो सुरु भन्नु र होसी भन्नु उस्तै उस्तै मिनिङ हो है। त्यही मिनिङ हो। हाइ चुगी कोगेरु। कोगेरु भनेको डढ्नु, अब खानेकुराहरू डढ्छ नि त्यसलाई कोगेरु भन्ने हो। कोगेमासको खान्जी याद गरौँ है। दाइदोकोरो दे नानिका कोगेतेरु निओई, निओईको खान्जी पनि याद गरौँ है, गास्ता। ओके, किचनमा चाहिँ केही डढेको जस्तो स्मेल आयो भन्ने जस्तो मिनिङ हो। हाइ, अनि यो पछाडिको गासिता छ नि, जहिले पनि गासिता नै आउँछ है, निओई ओतोसँग चाहिँ जहिले पनि गा सुरु आउने है, जहिले पनि त्यो याद गर्नु है। पार्टिकल के अरे पार्टिकल प्लस त्यो सुरु भन्ने भब, निओई गा सुरु ओतो गा सुरु जहिले पनि है। आवाज आयो भनेर ओतो गा सुरु भन्ने है, निओई गा सुरु आयो ठिक छ। हाइ चुगी हानारेरु, हानारेरु भनेको चाहिँ अलिकति टाढा हुनु भन्ने जस्तो मिनिङ हो है, टाढा हुनु, अब कोही मान्छेसँग टाढा हुनु होइन, अब त्यस्तो मिनिङमा धेरै आउँछ। केमा आएको छ त हेरौँ। खारे वा वातासी नो इए कारा तोकु हानारेता तोकोरो नि सुन्दैमास। ओके ठिक छ यो। है ऊ चाहिँ मेरो घरबाट अलिक टाढा होइन, टाढा अलिकति टाढा कस्तो भन्ने अब छुट्टिएको बस ठाउँ होइन, त्यहाँबाट अलिकति छुट्टिएको होइन, टाढा भने तोईको मिनिङ त होइन, तर अब छुट्टिएको भन्ने जस्तो मिनिङ क्या। हानारेरु भनेको चाहिँ अलिकति ठाउँ चाहिँ अलिकति छुट्टिएको भन्ने जस्तो मिनिङमा आउँछ, टाढा अलिक छुट्टिएको ठाउँमा चाहिँ बस्छ भन्ने जस्तो मिनिङ हो। है चुगी उक्खारी। ओके, उक्खारी भनेको केयरलेसली भन्ने जस्तो मिनिङ हो। धेरै जसो युज हुने चाहिँ उक्खारी मिसुसितेसिमाता, उक्खारी वासुरेता, अलिक केयरलेस क्या, जति चाहिँ च्युई गर्नुपर्ने, जति सावधानी दिनुपर्ने त्यो सावधानी नअपनाए नि भन्ने जस्तो मिनिङ हुन्छ क्या उक्खारी भने चाहिँ। केमा छ हेरौँ। खारे वा उक्खारी देन्च्युनी बुचकत्ता। है ओके, ऊ चाहिँ एकदम केयरलेसली चाहिँ त्यो पोल रहेछ, बत्तीको पोल होइन, त्यसमा चाहिँ ठोक्यो भन्ने, ठोकिन पुग्यो, ठोक्यो भन्ने जस्तो मिनिङ। सायद अब मोबाइल यसो मोबाइल हेरेर चलाउने बानी छ होइन, नर्मली अब अहिलेको मान्छेहरूको ठोकिनु पनि मजाले ठोकिन्छ होला। हाई ओके, देन्च्युनी बुचकत्ता। ओके, उक्खारी है, केयरलेसली भन्ने जस्तो मिनिङ हो। चुगी ए यो त यही हो। चुगी मुकु। ओके, मुकु भनेको चाहिँ केलाउनु, केलाउनु भनेको बोक्राहरू छडाउनु क्या, बोक्राहरू चाहिँ केलाउनु छडाउनु भन्ने जस्तो मिनिङ। अब केराको बोक्रा छडाउनु, पोटेटो हुन्छ, पोटेटोको खावा चाहिँ मुकु गर्नु, सो त्यो सबै मुकु गर्ने है। पछाडिको खावा हुन्छ नि बोक्राहरू चाहिँ निकाल्नेलाई मुकु गर्ने भन्ने हो। चाहे अब त्यो फ्रुट्सहरूको होस्, चाहे अब त्यो पोटेटोहरूको होस् है, त्यो मिनिङ हुन्छ। हेरौँ है त, खावा हो मुइते रिङ्गो ताबेमास्ता। सो अब खावा भनेको त्यो के भन्ने पछाडिको खोल के भन्ने बोक्रा, बोक्रा हुनु, बोक्रा चाहिँ निकालेर होइन पिल गर्नु भन्ने जस्तो मिनिङ हो। इङ्ग्लिसमा चाहिँ PEEL भन्छ के अरे होइन। हाई रिङ्गो चाहिँ खाएँ, ठिक छ। जस्तो कि नाचकासी, ओ नाचकासी भनेको चाहिँ अलिक नोस्टाल्जिक हुनु भन्ने जस्तो मिनिङ हो। केही कुराको चाहिँ पुरानो कुराहरूको चाहिँ याद आउनु, मान्छेहरू पनि पर्छ है त्यसमाथि आफ्नो फ्यामिली पर्न सक्छ, कुनै पुरानो डलकै कुरा आउन सक्छ होइन। धेरै टाइमसम्म चाहिँ टाढा भएर त्यसको चाहिँ याद आउनु, त्यो चाहिँ मिस हुनु, त्यस्तो कुराहरूमा चाहिँ नाचकासी भन्छ। ओके, मुखासी नो स्यासी नो मिते कोदोमो नो कोरो कोनो कोवेन्दे योकु आसुन्दाना तो नाचकासीकु नात्ता। ठिक छ। पहिलाको त्यो फोटोहरू हेर्दाखेरि होइन, हेर्दै बच्चा बेला चाहिँ यो कोवेनमा चाहिँ एकदमै खेल्ने गर्थेँ भनेर चाहिँ एकदमै मिस भयो भन्ने जस्तो मिनिङ, त्यो टाइम चाहिँ मिक्स भयो, त्यो ठाउँ चाहिँ मिस भयो भन्ने जस्तो मिनिङ हो। है चुगी युबिवा, युबिवा भनेको रिङ, रिङ है, रिङ, रिङ, त्यो औँठी भनौँ न नेपालीमा होइन, औँठी, युबिवा रिङ। है एतो तानाका-सान गा सिते इरु युबी वा युबिवा है, युबीमा हाल्ने भएर युबिवा भएको है। सुगोकु ताकासो दाने दायो ने। ठिक छ। है तानाकाजीले चाहिँ लगाइरहेको औँठी चाहिँ एकदमै महँगो जस्तो छ नि भन्ने जस्तो मिनिङ हो। हाई ओके, आजलाई यति नै। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है त। Thank you for watching.